नायक अनमोल केसीसँगै नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह के उनीसँगै गर्दैछिन् स्टारडमको भिडन्त? आजको हिट नेपालमा विशेष कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र ड्रिम्सबाट नायक अनमोल केसीको सिनेमामा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह भित्रेकी थिइन् नेपाली फिल्म इन्डस्ट्रीमा र अनमोल केसी र साम्राज्ञीको जोडीलाई नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै मन पनि पराइएको थियो। उनै साम्राज्ञी राज्यलक्ष्मी शाह अहिले नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार नायिकाको रूपमा चिनिन्छिन् र उनलाई सिनेमामा काम गराउनको लागि निर्माताको जुन खालको हानथाप छ त्यो साँच्चीकै लोभ लाग्दो छ। उनै साम्राज्ञी राज्यलक्ष्मी शाहको केही दिन अगाडि मात्र एनाउन्समेन्ट भएको चलचित्र मारुनी, जुन सिनेमामा साम्राज्ञीको साथमा पुष्पल खड्का र रेबिका गुरुङको मुख्य भूमिका रहेको छ। यो चलचित्र मारुनी जसले दुई सुन्दर युवतीको कथालाई बोल्छ भनेर यसका निर्देशक नवल नेपालले पनि भन्दै आएका छन्। पूनम गौतमको निर्माणमा यो सिनेमा बन्दैछ र माघको अन्तिम साताबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। दर्शकवृन्द, हो दर्शकवृन्द, अब तपाईँलाई जानकारी गराउँ यो सिनेमाको प्रदर्शन मिति तय गरिएको छ। यो सिनेमा आउँदो वर्षको भदौ 13 गतेबाट नेपालभरका हलमा रिलिज हुने भनेर यो सिनेमाको निर्माण पक्षले आज मात्र एफडी कम्पनीसँग प्रदर्शन मिति तय गरेको छ। सिनेमाको प्रदर्शन मिति तय भएसँगै अब यसमा एउटा के कुरा थपिएको छ भने यो मितिमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्पल खड्का साथमा रेबिका गुरुङको मारुनी मात्र आउने छैन। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विगत केही दिन यता नायक अनमोल केसीले साइन गरेको चलचित्र ब्याचलर बन्टी नबन्ने, अनमोल केसीले ब्याचलर बन्टी नामक सिनेमा नगर्ने भन्ने खालका खबरहरू पनि फैलिएको थियो। तर सिनेमाका निर्माता सुदीप खड्काको अनमोल केसीसँग विशेष मिटिङ भएको छ। हामीले बुझेअनुसार बुधबार र बुधबार अनमोल केसीसँग उनले मिटिङ गरिसकेपछि यो सिनेमाको निर्माण गर्ने सहमति भएको छ भन्ने खबर बाहिर आएको छ। अनमोल केसी ब्याचलर बन्टीको छायाङ्कन गर्नको लागि राजी भएका छन्। विशेष गरी वैशाख महिनाबाट यो सिनेमाको छायाङ्कन गर्ने भन्ने कुरा आएको छ र यो सिनेमाको सम्पूर्ण छायाङ्कन नेपाल बाहिर हुनेछ। दर्शकवृन्द, हो अनमोल केसी ब्याचलर बन्टी नगर्ने मुडमा रहेको खबर बाहिर आइरहँदा उनीसँग निर्माता सुदीप खड्काले विशेष मिटिङ गरेका छन् र यो सिनेमा अब ब्याचलर बन्टी जुन रहेको छ त्यो वैशाखबाट छायाङ्कनमा जाने भएको छ। अब तपाईँलाई लाग्ला वैशाखबाट छायाङ्कनमा जाने सिनेमाको क्लास नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कसरी हुँदैछ भन्ने कुरा। हो दर्शकवृन्द, यसका निर्माता सुदीप खड्काले दिएको जानकारी अनुसार वैशाखबाट छायाङ्कनमा जान लागेको सिनेमालाई भदौको 13 गते नै रिलिज गर्ने तय गरिएको छ। भदौको 13 गते अनमोल केसी र नायिका उकुसा गिरीको मुख्य भूमिका रहने चलचित्र ब्याचलर बन्टीको रिलिज डेट तय गरिएको छ भनेर यसका निर्माता सुदीप खड्काले जानकारी दिएका छन् र सुदीप खड्काले अरू सिनेमा आए पनि आफूहरू भने पछि नहट्ने र आफूहरूलाई खासै फरक पनि नपर्ने बताएका छन्। दर्शकवृन्द, ब्याचलर बन्टी तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो सिनेमामा अनमोल केसी के कुरामा असन्तुष्ट थिए भन्ने खबर पनि बाहिर आएको छ। हामीले बुझेअनुसार नायक अनमोल केसी अलिकति डार्क खालको यो फिल्मलाई आफ्नो लभ स्टोरी जुन जनरा छ त्यो जनरा पनि मिसाउनु पर्छ भन्ने पक्षमा छन् र उनले निर्माण पक्षसँग थोरै कथावस्तुमा परिवर्तन गर्नको लागि पनि आग्रह गरेका छन् र निर्माण पक्ष यो कुरामा सहमत भएको छ। सिनेमाको जुन कथावस्तु छ त्यसमा थोरै मात्रामा अनमोल केसीले चाहे अनुसारको लभ स्टोरीलाई पनि समावेश गर्नको लागि यसको निर्माण पक्ष तयार भएको छ र यो सँगै नायक अनमोल केसी पनि सिनेमामा काम गर्नको लागि तयार भएका छन्। दर्शकवृन्द, र यो सिनेमा भदौको 13 गतेबाट रिलिज गर्ने कुरा छ। यसरी हेर्दा नायक अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको दमदार भिडन्त भदौको 13 गते हुने देखिएको छ। तीजको अवसर पारेर मारुनी सिनेमा रिलिज हुँदैछ। जुन सिनेमाले जुन खालको डेट तोकेको छ त्यो सिनेमाको नाम अनुसार र कन्टेन्ट अनुसार तीजको विदालाई राम्रो पनि मानिन्छ। दर्शकवृन्द, भने नायक अनमोल केसीको स्टारडमलाई मध्यनजर राख्दै यसका निर्माताले भदौको 13 गते नै सिनेमा रिलिज गर्ने बताएका छन्। तपाईँलाई थाहा नै होला, क्याप्टेन फागुनको 17 गते, ए मेरो हजुर 3 चैतको 29 गते रिलिज हुने भएको छ भने भदौ 13 गते अनमोल केसीको ब्याचलर बन्टी रिलिज हुँदैछ। यसरी हेर्दा करिब 7 महिनाको अन्तरमा अनमोल केसीका 3वटा सिनेमा बजारमा आउनेछन्। दर्शकवृन्द, तर यो मितिमा साम्राज्ञी राज्यलक्ष्मी शाह र अनमोल केसीको मात्र भिडन्त हुने छैन। यो मितिमा तपाईँलाई जानकारी गराउँ, नायिका स्वस्तिमा खड्का, नायक आर्यन सिगदेलको मुख्य भूमिका रहेको चलचित्र हजार जुनीसम्म पनि रिलिज हुँदैछ। दर्शकवृन्द, निर्देशक विकास राज आचार्यका अनुसार यो सिनेमा भदौ 13 गते रिलिज गर्ने पक्का पक्की छ। अरू सिनेमा आए पनि नआए पनि उनी भदौ 13 गते हजार जुनीसम्म रिलिज गर्नको लागि तयार छन्। यसरी हेर्दा नायिका स्वस्तिमा खड्का, नायक अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन स्टारडम छ त्यो स्टारडमको लडाइँ हुनेछ भदौको 13 गते। र पछिल्लो समयमा के देखिएको छ भने नायक अनमोल केसी अब सम्भवतः एक्लै आउन सक्ने सम्भावना निकै कम देखिएको छ, किनकि क्याप्टेनसँग ब्रेकअप भिडन्त गर्दैछ दर्शकबिन। त्यसै गरी ए मेरो हजुर 3सँग चलचित्र यात्राको भिडन्त हुँदैछ भने चलचित्र ब्याचलर बन्टीसँग 1000 जुनीसम्म र तपाईँलाई जानकारी गराउँ अर्को सिनेमा मारुनीको भिडन्त हुँदैछ। तपाईँलाई के लाग्छ, साम्राज्ञी राज्यलक्ष्मी शाह र अनमोल केसीको जुन स्टारडमको भिडन्त छ त्यो भिडन्तमा कसले बाजी मार्ला, के होला, कुन फिल्म पछाडि सर्दा ठिक होला, तपाईँलाई के लाग्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला। हुन त नेपाली फिल्म इन्डस्ट्री हो, पछि गएर जे पनि हुनसक्छ, पछि गएर एउटा फिल्म पछि हट्न पनि सक्छ, तर अहिलेसम्मको अवस्थामा हेर्दा भदौ 13 गते 3वटा सिनेमा आउने भएका छन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हिट नेपालमा जे कुराहरू हिट छन् त्यही कुराहरू मात्रै हुनेछन्।